बाँदरको हातमा नरिवल भने जस्तो पुरै गर्मी छ। दोकान खोलिरहेछन् भर्खर त लिएर जान त। हावा पनि कस्तो बवाल लाग्दैछ कि। हेलो एन्ड नमस्ते साथीहरू, हो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। आज बिहानै उठेर नुहाइ धुवाइ गरेर अब फिल्डमा निस्किन आँटेको म चाहिँ। अनि टक्क टाइम चाहिँ 5:30 भइरहेछ। अहिले नुहाइ धुवाइ गरिसक्दा ऊ कुखुरा पनि भर्खर बाँच्दैछ, कुकुरी कहाँ गर्दैछ। अनि अस्ति मैले ल्याएको चरा साथीहरू त्यो दिन बेलुका चाहिँ बेलुकासम्म चाहिँ यहीँ राखिरहेको थियौँ हामीले होइन यो ठाउँमा। अनि त्यसपछि चाहिँ यताउता अलिअलि उड्न थालेछ। अनि भरे मजाले उड्न सकेको थिएन, भरे मर्छ कि भनेर यता बाहिर छोपेर राखिरहेको थियौँ। अनि त्यसपछि पानी राखिदिएको थियो त्यसमा पिउनको लागि त्यसलाई। अनि पानीमा डुबेछ क्या, मतलब डुबेर अनि पुरै पानी नै पानी भएको थियो। अनि मैले चाहिँ त्योबाट निकालेर अनि सानो एउटा कपडा राखेर अनि त्यो फुलको साइडमा, यस्तो फुलको साइडमा मजाले ढाकेर राखिदिएर थियो। अनि मजासँगले सुतिरहेको थियो। अनि ढोका सोका टक्क लाएर बन्द गरेर त्यसलाई पनि ती थुन्दै अनि हामी पनि सुत्यौँ। अनि बिहान उठेर अब चेक गर्नु पर्यो चरा छ कि छैन भनेर हेर्दा चाहिँ यस्तो भेन्टिलेसनबाट माथिबाट उडेर गएछ। ठिकै छ, अब ऊ आजाद भएर गयो, उसलाई एकदम सेफ गऱ्यौँ हामीले होइन। टक्क लाएर लिएर आएँ, घरमा आएर राखेर अनि अब ऊ आफै उडेर गयो नि त। अहिले बाटोतिर त्यसरी थियो भने त गाडीहरूले खिचेर मार्न सक्थ्यो। त्यही भएर तपाईँहरूले पनि यदि बाटोमा त्यसरी चराचुरीहरू त्यस्तो केही भएको देख्नुभयो भने चाहिँ प्लिज एकछिन रोकेर केही गरेर साइडमा राखिदिएर नभए घरमै ल्याएर टक्कसँगले एक दुई दिन राखेर आफै उडेर जाउन् होइन। उनीहरूले पनि जिउन हामी जति हाम्रो हक छ तिनीहरूको पनि त्यति नै हक छ जस्तो मलाई लाग्छ होइन। त्यही हो, अब सानोमा चराचुरी मारियो पनि होला त्यो छुट्टै छ, र पनि अब त्यो आँखा अगाडि त्यसरी देख्दा चाहिँ आफूलाई पनि बचाउन मन लाग्दो रहेछ क्या। त्यही हो साथीहरू। अनि टक्क लाएर बिहानको मौसम चाहिँ यस्तो छ, सर घाम पनि झुल्केको छैन यार। अनि टाढा यस्तो छ है साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ टक्क लाएर। अनि आज चाहिँ विन्ड प्रुफ लाउँदिनँ क्या एकछिनको लागि, भरे घाम झुल्किन्छ अनि त्यसपछि लाउनु पर्ने हुन्छ। नभए कति लाउनु, जुत्ता पनि नलाइकन जान्छ आज टक्कसँगले। अनि भरे खाना खाना आउँदाखेरि जुत्ता सुत्ता कसेर अनि जानुपर्ने हुन्छ है त साथीहरू। अब अलराइट साथीहरू, म चाहिँ अहिले टक्क लाएर अहिले बजारतिर निस्किसकेको छु। अनि अहिलेको नजारा चाहिँ सर यस्तो छ। अब बिहानको टाइम भएर कोही छैनन् बाटोमा होइन। अब सब्जी मन्डीतिर जानुपर्छ, सब्जी मन्डीतिर चाहिँ हल्का मान्छे हुन्छन्। अनि यो बिहान बिहानै चाहिँ आहा कस्तो फ्रेस हावा आउँछ क्या साथीहरू। अहिले एकछिन 7-8 बजीतिरबाट त आम्मामामामामा यार पुरै हावा पनि कस्तो खालको क्या, पुरै बन्द बन्द केमा बसे जस्तै पुरै हेब्बी खालको लाग्छ क्या। अनि अहिले चाहिँ पुरै लाइट खालको हावा खाँदैछु म। अहिले 8-9 बजीतिरबाट चाहिँ हेब्बी खालको हुन्छ, फेरि सहन नसक्ने, तेरो चस्मा लाउनुपर्छ, धुलो उड्छ भनेर। अनि अहिले चाहिँ म टक्क लाएर एडभान्स हस्पिटलको बाटो सर जाँदैछु। अनि आज चाहिँ टक्क विन्डप्रुफ पनि अहिले नलाएको क्या, अहिले शीतल छ नि त, बाहिर घाम लागेको छैन। घाम लागेको भने पो डढिन्छ कि भनेर लाउने हो त साथीहरू होइन। जे हो वास्तविक कुरा त्यो त भन्नु पर्यो नि त। अब जाउँ सब्जी मन्डीतिर अनि अब हेरौँ के कस्तो हुन्छ। टक्क लाएर अब गइँदैछ। यताको ग्लास पनि मैले हालिरहेछु साथीहरू अस्ति टक्क लाएर। यता पनि छ, अब चाहिँ यता पनि छ, दुईपट्टि सजिलो भयो क्या मलाई। अनि यहाँबाट चाहिँ राइट गाडी पनि छैन बिहान बिहानतिर त, सिग्नल लाइट नबाल्दा पनि हुन्छ गाडी नि। यस्तो छ बजार, अनि यस्तो खाली छ, जानु ने भनेर भन्ने ठाउँ पनि छैन, सबै बन्द छ। अब गएर चाहिँ हेरौँ न सब्जी मन्डीमा के कस्तो रहेछ। अनि अब चिया सिया पनि नखाइकन निस्केको छु साथीहरू आज चाहिँ। अनि अब यसो बोनी सोनी गरेर टक्क लाएर एक कप चिया हान्नुपर्ने हुन्छ, दुध हालेको एकदम चक्की क्वालिटीको चिया हान्नुपर्ने हुन्छ होइन। अब चाहिँ म पुरानो सब्जी बजारको लाइनतिर आइसकेको छु साथीहरू। अब सब्जी मन्डीमा गएको, सब्जी मन्डीमा चाहिँ त्यति खासै मान्छेहरू थिएनन्। अनि अहिले चाहिँ म हलदार चोकदेखि माथि यता गाउँमा आउँदैछु, किनकि अब अहिले बिहान बिहानै हो। अनि अब बिहानै त अब मान्छेहरू कता कता यात्रा गर्नको लागि निस्किन्छन् नि त, अनि ग्रुपमा हुन्छन् भनेर म एक राउन्ड यता हलदार चोकदेखि माथि लाउँछु। अनि यता मान्छे भएनन् भने अब पहाडबाट गाडी आउने बेला हुँदैछ, अनि गएर अब स्ट्यान्डतिर लाइनमा राख्नु पर्यो साथीहरू। किनकि अब सब्जी मन्डीमा गएर हेरेको 3-4वटा सिटी मात्रै छन्, अनि मान्छे भन्ने छैनन्। अनि फेरि यस्तो हुन्छ क्या, सब्जी बोक्नेको चाहिँ मान्छेको चाहिँ डेली बोक्ने मान्छेलाई नै बोलाउँछन् उनीहरूले। अनि इनकेस त्यो मान्छे आएन भने मात्रै आफूलाई बोलाउँछन्। त्यही भएर म चाहिँ त्यहाँ वेट गरिराखिनँ।
अब चाहिँ म यता गाउँतिर आइरहेछु भनौँ न, हलदार चोकदेखि माथि। अनि बिहान बिहानै हावा चाहिँ क्या मजाले सर्र आउँदैछ, अघि मैले भनिसकेको छु। क्या फ्रेस फिल हुँदैछ क्या, मान्छे नचढे पनि सिटीमा बोनी नभए पनि यो घुम्नलाई चाहिँ बवाल लाग्दैछ कि, एकदम फ्रेस हावा आउँदैछ। बिहान बिहान अलिक धेरै कमाम भनेर म चाहिँ निस्केको थिएँ, अनि कमाउन नपाइकन साथीले फोन गर्यो मेरो सिटी के हो भनेर। यसले चाहिँ यसको सिटीको एक्सिलेटर नै बटार नै भएकै रहेन रहेछ। अनि के भएर तेरो यसको सिटी चाहिँ यहाँ छ अनि मेरो सिटी चाहिँ त्यहाँ छ साथीहरू। यसको एक्सिलेटर बटार्दाखेरि घ्यार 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 गर्छ, के गरी बटारेको नि बाँदरको हातमा नरिवल भने जस्तो भएछ। यो चाहिँ यहाँ छ, पुरै अभर पऱ्यो भन्दैछ। आज चाहिँ झन् अलिक बढी पैसा कमाऊँ न भनेर छिट्टै निस्केको हेरे, साला साथीले पनि धोका दियो यार आज मलाई। कमाइ छैन, आफूलाई पनि कमाउन दिँदैन, ऊ पनि अब नकमाउने, अब के गर्ने तेरो सिटी लिएर कहाँ जाने?
जाउँ ग्यारेज अब।
कि सोरुममा डोरी छ, डोरी छ, फुच्छ, लु लिएर हिँड्न त, त लिएर जान त, म अब यतैतिर मान्छे खोज्दै जान्छु।
छ। बुढालाई अब त्यो इन्भर्टर पनि किन्नु लानु दिएको थियो।
स्टेबलाइजर भन्न अनि गएर यस्तो यस्तो भयो भनेर म पनि चल्दिन्छु ल, नभए त्यसो भए तान्नुपर्छ कि भनेर आएको म। ल बिस्तारै जा ल। ल त साथीहरू, अब म पनि चल्दिनु पर्यो यहाँबाट टक्क सिटी लिएर। मान्छे नै भेटाएको छैन यार आज बिहान बिहानै। यस्तो छ यहाँको नजारा, अरेनीको चोकमा छु अहिले चाहिँ। अब चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ है त साथीहरू। सब्जी मन्डी आएर छु अनि आएर यसो खाजासाजा खाएर यहाँ बाहिर बसेको। आज चाहिँ व्यापार केही भएन, झन् बिहान आउँदा चाहिँ अलिक बढी ग्राहक आउँछन् कि भनेर कोही पनि आएनन्। अनि अहिले सब्जी मन्डीको हालत यस्तो छ, यस्तो खाली छ, यता पनि सिटी छैन, यता सरसफाइ गरिरहेछन्, यता दोकान खोलिरहेछन् भर्खर भर्खरै। अनि यहाँ आएर चाहिँ कमाइभन्दा बढी चाहिँ खाजै खाइयो, चना भुजा खाएँ मैले चाहिँ बिहानै आएर त नि त 5:30 बजीतिर। अनि पुरै भोक लागेको, व्यापार पनि त्यस्तो खासै भएको छैन। अनि अब चाहिँ उता रवि स्ट्यान्डतिर जानु पऱ्यो भनेर सोच्दैछु। अब 8:30 भएर चाहिँ उता लारुम्बाको टोलीहरू आउँछन्, अनि के कस्तो हुन्छ हेरौँ। अब आज चाहिँ सोचे जस्तो केही भएन यार, यतिखेरसम्ममा कति कमाउनु पर्ने त्यो सोचेको एक्सपेक्टेसन भन्दा पनि जिरो पनि हिट गरेन यार, त्यस्तो तनाव लागेर आयो मलाई त। तर ठिकै छ, अहिले भरे हुन्छ होला। अघि पशुहाट गएर थिएँ, पशुहाटमा खुडी जाने टोली 4 जना थिए, म सोध्दैछु अर्को टोला आएर सोधेर गइ त गयो, मलाई चाहिँ भनेनन् क्या फेरि खुडी जाने भनेर भनेको थिएँ, अनि मै लिएर चल्दिन्थेँ क्या। अब यस्तै छ साथीहरू, सबै सेटी खाली फर्किन थाले, यस्तो छ मान्छे नआएर। फाइनली म चाहिँ यहाँ घरमा आइसकेँ र कहाँ कुदेँ कि म भिडियो बनाउने बित्तिकै जानुका चाहिँ भित्र कुद्दैछ। अनि जानुका चाहिँ अस्ति आएको थिएँ नि त घरमा, अनि आज बिहान चाहिँ मैले भिडियो बनाउँदै गर्दाखेरि आखिरीतिर जानुका चाहिँ सुतिरहेको थिएँ। म चाहिँ बिहानै उठेर गइरहेको थिएँ। अनि अहिले चाहिँ 9:30 भएर चाहिँ खाना खाना आउँदा, अनि एक्चुअली खाना खान चाहिँ आएको थिइनँ र पनि खोर्सानी लिएर आउँदा अनि यहाँ खाएर जानु भन्न थालिन् बुढीले। अनि अब खाएरै जाउँ न भनेर आखिरीतिर अब खानासाना पस्किन्छन् र खानासाना खाएर जानुपर्ने हुन्छ। यस्तो गर्मी छ कि पसिना हेर्नु, विन्ड प्रुफ नलगाइकन गएको, अहिले घाम चर्किन थाल्यो। अघि बाहिर कति शीतल देखिन्थ्यो भने अहिले घाम चर्किरहेछ बाहिर। अनि अब चाहिँ खानासाना खाएर टक्क लाएर विन्ड प्रुफ र जुत्ता सुत्ता लाएर जानुपर्ने हुन्छ। यस्तो अल्छी लागिरहेको छ, व्यापारै राम्रो भएको छैन। अब खानासाना खाएर गएर चाहिँ अलिक बवाल हुन्छ भन्ने आश गर्दछु। र यहाँ जानुका के गर्दैछ हेरौँ त साथीहरू।
के हुँदैन? ए दाजु बिहा नगर्ने। हेर मान्छे कन्टेन्टको लागि कति गरेका हो।
ए यहाँ चाहिँ जानुका लुकिरहेको छ, यहाँ चाहिँ जानुका अचार कुट्नलाई पठाएको हेर, यहाँ रुममा पसेर कुट्दैछ। एक्जाम दिएर आएको, तेरो एक्जाम सक्यो होइन?
बिहा नगर्नु न, कस्तो हुन्छ हौ।
एक्जाम सके चाहिँ घरमा खानासाना खाएर टक्क लाएर बजारतिर जाँदै थिएँ। अनि बजारमा गएर चाहिँ सर नगरपालिकाको रोड जाँदै थिएँ। अनि त्यहाँनिर चाहिँ ठ्याक्कै एकजना सिस्टर भेटाउनु भयो, ढुकुर पानी पुऱ्याइदिनु न भनेर भन्नुभयो। अनि उहाँलाई ढुकुर पानी लिएर आउँदै थिएँ। अनि ठ्याक्कै ढुकुर पानी नपुग्नु अगाडि नै एकजना फेरि दिदीलाई भेटाएँ, मधुमल्ला पुऱ्याइदिनु भन्नुभयो र ठिकै छ भनेर त्यो दिदीलाई ढुकुर पानीमा छोडेर अर्को दिदीलाई लिएर त्यही गर्दा एकजनालाई फेरि दुईजना आन्टीहरूलाई भेटाएँ र यहाँनिर दुम्सेको पेट्रोल पम्पदेखि अलिक ओह्रसम्म छोड्दै अनि टक्क लाएर अहिले चाहिँ म यो पुलदेखि यता कट्दैछु, मोरङदेखि झापा लाग्दैछु साथीहरू, टक्क लाएर। अनि यस्तो गर्मी छ कि आमामामामामामामा, यहाँ खल्ती पसिना भइरहेछ यार, म त पुरै गर्मी छ। Welcome to Damak हेरे, यहाँ चाहिँ बोर्डमा लेखेको रहेछ। अनि अब बिस्तारै जानुपर्ने हुन्छ दमकतिर साथीहरू, because अब त्यस्तै हो, बजारतिर पनि मान्छे थिएनन्। अनि अब त्यो दिदीलाई लिएर आएँ, आउँदै थिएँ, फेरि एकजना दिदीलाई भेटाएँ, फेरि आउँदै थिएँ, फेरि दुईजना आन्टीहरूलाई भेटाएँ र अहिले फर्केर जाँदैछु। भगवान्को आशीर्वादले फेरि एक दुईजना भेटाउँदा त मजै आउँदैन हौ साथीहरू। अब टक्क लाएर जाँदैछु म चाहिँ।
अब खानासाना खाइएको छ टक्क लाएर सर्र हावा आउँछ नि हो। अघि त एकछिन त कस्तो गर्मी भएको यार। अलराइट साथीहरू, अहिले चाहिँ बेलुकाको 7:30 भइरहेछ र म चाहिँ यहाँ दुईजना सिस्टरहरूलाई लिएर यहाँ फन पार्क आइरहेछु। अनि टक्कसँगले अहिलेको नजारा चाहिँ यस्तो छ। अनि यता चाहिँ सिटीहरू लाइनमा छन् होइन। अनि उहाँ सिस्टरहरूले चाहिँ मलाई वेट गरिदिनु, उहाँहरूलाई वेट गरिदिनु भन्नुभएको छ। सो यहाँ चाहिँ आधी घन्टा जति वेट गर्दैछु म। अनि बाहिर बसेर टक्क लाएर अनि घर फर्किँदै थिएँ म। अनि त्यहाँनिर चाहिँ एकजना साथी त्यहाँ काम गर्छ, अनि त्यसकोमा गएर यसो गफ गरिरहेको थिएँ। अनि त्यो सिस्टरहरू आउनुभयो अनि दुर्गा मन्दिर पुऱ्याइदिनु न भन्नुभयो। आउँदै गर्दाखेरि जे होस् फन पार्क पनि जानुपर्ने छ भन्नुभयो। अनि ल ठिकै छ नि त भनेर दाम काम मिलाएको मिलो र मैले चाहिँ यहाँ फन पार्क लिएर आएर छु। उहाँहरू चाहिँ अहिले भित्र जानुभएको रहेछ र म चाहिँ यहाँ बाहिर वेट गरिरहेको छु। यस्तो गर्मी भइरहेछ र आज बिहान पनि छिट्टो गएर होला घर फर्किनलाई ढिलो हुँदैछ। अनि यस्तो भोक लाग्दैछ कि साथीहरू कन्ट्रोलै गर्न सकेको छैन। र आजको दिन भनेको यस्तो बबाल गर्मी थियो, आमामामा बसिन सक्ने। अहिले पनि यसरी बस्दा पनि खलखल्ती खलखल्ती पसिना भइरहेछ क्या। त्यस्तो साह्रो गर्मी, आमामामा कन्ट्रोल गर्न नसक्ने। बजार हुँदै मान्छेहरू त्यस्तै भनिरहेछन् गर्मी के साह्रो बढेको भनेर। अनि अब चाहिँ नेटमा हेर्दाखेरि चाहिँ अझै 4-5 दिन यस्तै गर्मी हुन्छ भनेर भनेको रहेछ। अनि घरमा पनि छत तातेर बस्न सकिँदैन। उहाँ आकृति चाहिँ अब पुरै घर तात्यो भन्दैछन्। अब एसी जोडौँ भने कमाइ छैन, अब बिस्तारै कमाइ गरेर एसी पनि जोड्नु पर्ने हुन्छ होला जस्तो लाग्दैछ मलाई। र अहिले चाहिँ टक्क यो फन पार्कको फाउन्टेन अगाडि सर। अब फोनको क्वालिटी यस्तै छ साथीहरू, नजारा यस्तै छ। यता बाहिर बाटो बनिने कार्यक्रम हुँदैछ। अस्तिको भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो होला, बाटो चाहिँ पुरै बन्ने कार्यक्रम हुँदैछ। हल्लाएर हुँदैन, टाउको ह्याङ टाउको दुखे जस्तो भएर छ। र साथीहरू आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye.